हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। म चाहिँ आज यहाँ पुरा बिहान बिहान भ्लग सुरु गर्दैछु। अनि मेरो छोरा चाहिँ त्यहाँ बसेर मोबाइल हेर्दै हुनुहुन्छ। अनि म यहाँ आज यताउति केही पनि नगरिकन भ्लग सुरु गर्दैछु, किन भनेपछि आज चाहिँ हाम्रो माथि वन्दना दिदीकोमा हाम्रो आज ढेँडो खाने प्लान हुँदैछ गाइस। त्यही भएर खानासाना मैले केही पनि बनाएको छैन क्या आज। अनि बाबुलाई चाहिँ हल्का खिर बनाइदिएँ। अनि हामी चाहिँ माथि गएर आज ढेँडो खाने हो, ढेँडो खाने प्लान छ। हेरौँ दिदीले चाहिँ के के पकाइछिन्, हेरौँ। मलाई चाहिँ थाहा छैन, म घरै छु अहिले। कराउँछिन् फेरि, ए त घर बसेर यहाँ भन्दै, अनि कराउने छिन् कि के गर्दैछिन् त्यो चाहिँ मलाई थाहा छैन। अनि अब दिव्यांशलाई स्कुल पठाउनु पर्ने हुन्छ गाइज। दिव्यांशलाई स्कुल पठाएर म चाहिँ अनि माथि जान्छु बल्ल। हो त्यही हो कि ठ्याक्कै बाबुको स्कुल पनि त्यहीँ छ, अनि दिदीको हाम्रो पसलहरू पनि त्यहीँ छ नि त। अनि हामी चाहिँ त्यहीँ खाना खाने निर्णय गरेछौँ। मासु लिएर पकाऊ है भनेको के। अब हेरौँ के के पकाइछिन्, कसो कसो गरिन् थाहा भएन। अनि आज चाहिँ कस्तो बिहानैबाट ओलासको दिन छ कि घाम बिहान घाम बिहान टन्टा पुरै कति 6 बजे उठ्दा त घाम त यहाँ भित्र आइसकेको क्या। अनि त्यस्तो भयो भने चाहिँ लास्टै झ्याउ लाउँछ कि साथीहरू है। घाम देखेर मलाई चाहिँ इरिटेट हुन्छु। बरु योभन्दा त बरु पानी नै आएपछि ठिक हुनु त मान्छेको जातलाई पानी आयो भने ठिक छैन, घाम लाग्यो भने ठिक छैन। अब यो मौसमले नि गरोस् के गरोस् होइन। सो अब चाहिँ म ढिलो नगरिकन बाबुलाई रेडी सेडी गराएर स्कुल लिएर जान्छु र अनि माथि गएर दिदीले चाहिँ के के गर्नुभयो म देखाउँछु है त। साथीहरू मसँगै रहनु होला। टेस्टी भयो नि हाम्रो चाहिँ यहाँ मासु। ओ my God, राम्रो देखेको है, बास्ना पनि दामी नै है। अब हामी यहाँ मासु र ढेँडो धम्काउने खाना कुरी त्यहाँ हेर्नु त कसरी कुरी अर्की पकाउने म हो गाइस पकाउने है। यस्तो आँसु काट्दैन, यस्तो जिन्दगीको गोइठोमा यसरी पकाउनु परेपछि यसरी विधान के हो हाँसेको हाँसेको अनि ल काम
मैले आज कठोर काम गरेँ।
के काम? ए अँ यसको आइज नि तेरो काम त। आज चाहिँ गाइज लाइज न, आज चाहिँ गाइज यसले चाहिँ खतरा काम गरी चाहिँ यसलाई यस्तो काम चाहिँ खतरा, यसलाई चाहिँ इनाम दिनुपर्छ। के काम गरिस् ल भन। हेर्नु त गाइज, सिसा पङ्लङ्गै फोरी चाहिँ स्कुटरले, स्कुटर पनि कुच्चाइ चाहिँ। यहाँ सिसा त यहाँ त झुवाङ्गै छ यस्तै झुवाङ्गै गरेर फोरेर मरी चाहिँ। अब यसको बुढाले के गर्ला नि त, अब के होला त, अब कमेन्ट गर्नु होला। आज
मम्मीहरू खुवाइदिन्छ।
आज खाता सादा लिएर यसलाई लाउनु पर्छ साथीहरू। यस्तो पनि गर्ने हो घर बसेर तैँले? घर बसेर यस्तो गर्ने हो?
ठोक्छु भनेर ठोकेको त अनि।
के गरेर त्यसो ठोकिस् ल भन् त।
यस्तोमा त के तल तल सारेको थिएँ, अनि बर्षमा धान्न सक्छु कि सक्दिनँ भनेर बसाएको थिएँ, नसक्दी रहेछु। अनि झरी स्टार्ट गरेर बिस्तारै धकाल्दै यहाँ ल्याएर राख्नु हुत्ते गयो, अनि ड्याम्मै गयो।
अब मोनी भइयो गाइज। यस्तो गरेपछि अब यसको बुढाले यसलाई छोड्ला नि त, कदापि छोड्दैनन् बहिनी। जे भए पनि ढेँडो चाहिँ खानुपर्छ है।
मान्छेलाई यहाँ ढेँडो नि घाँटीबाट तल जान्छै जान्छ।
जान्छ जान्छ, अवश्य जान्छ ढेँडो चाहिँ। अब त हाम्रो बिल्लीको चाहिँ अब यहाँ टाँसिएछ फेरि। मेरो बिल्ली ए यहाँ रहेछ अहिले त। मसाको बिल्ली चाहिँ मुसा चप्काउनुमा चप्केछ गाइज। अहिले त गएछ त। ल अब हाम्रो चाहिँ
लाग्यो टी सर्टमै।
ए त अब आफूले कति गाली हान्दा होइन, अर्कालाई टी सर्टमा हग्दै लगाएको पिर नगर न बहिनी। ऊ हेर होइन, भागी कि बुढाको भागी कि। म चाहिँ यहाँ अब ढेँडो पनि रेडी भइसक्यो। यस्तो कति धेरै पकाएको त नि, म त सानो खाने हो। यस्तो राम्रो दामी देखेछ है ढेँडो।
हालेको हो कि यसमा?
घिउ हालेको कति चम्चा। हाम्रो ढेँडो पनि रेडी भइसक्यो। ढेँडो र मासु गुवाम कि गुवाम, ढेँडो र मासु गुवाम कि गुवाम खाने मैले। बल्ल बल्ल अझै जतिले म्यासेज गर्छु मरिदिन्छु भनेर।
हाम्रो ढेँडो र मासु आइसक्यो, हेर्न सक्नुहुन्छ कति राम्रो देखेछ। यहाँ चाहिँ वर्षाले भात खान लागेछ अनि म चाहिँ यहाँ छु। अब चाहिँ म ढेँडो खाने हो। आहा, क्या मिठो बास्ना। छिटो ल्याउन बहिनी खुर्सानी। यस्तो नङ्ग्रे खुर्सानी टिपेर लिएर आयो तिमीले त।
कल नगर्नु नि।
यसको ढेँडो पनि आयो, मासु ढेँडो खाइदे।
मेरो ढेँडो पकाएको।
ढेँडो पकाएको ढङ्ग के भनेको त्यस्तो बन्दाना दिदीलाई।
ढेँडो चपाएर खाने हो कि निल्ने होला भन्।
म त चपाएर खान्छु।
ल खा त, कसरी खाँदो रहेछस्? यस्तरी खाने होइन कि ढेँडो यसरी खाने हो, यस्तो गर्ने।
घाँटीमा अड्क्यो भने के?
अनि पुग्छ मलाई त। के खाना लडेको?
काखमै ल्याएर खान नदिएर।
कति मेरो बिरालोलाई झोसेको हो कि?
तँलाई झोस्छु मैले भन्न, तैँले बिहान स्कुटर झोसिस्, अब तँलाई
कसलाई, बिरालोलाई? खै बन्दाको ढेँडो यहाँ छ।
ल जुनियर त ढेँडो खा भाइ।
भयो, म त यति खान्छु। म त अघि नै भनेको थिएँ पकाउने बेलामा।
ज्योति।
हामी चाहिँ यसरी।
तपाईँ खानु ल।
यो त यहाँ खाऊ त्यति।
चित्त
म त्यस्तो घाँस लिएर आएको।
चित्त दुखेर पित्तै फुटे पनि खाना चाहिँ छोड्नुहुन्न क्या।
के हान्ने र गर्छ गरेको होइन।
यो रहेछ पिरो।
त्यही भएर स्कुटी लिएर नहिँड भनेको कि, यसरी नै मान्छे ठोकेर मार्यो भने के हुन्छ भन्नु।
त जेल जान्छस्?
जान पाएन भन्दै पुरै पुलिस लिन आऊ मलाई।
हामी चाहिँ भर्खरै ढेँडो सेडो खाएर मेरो काम चाहिँ यहाँ चाउमिन उमाल्ने छ गाइज। अनि यिनीहरूको काम चाहिँ म देखाइदिन्छु है। हो, एक पाथी ढेँडो खाने मात्र होइन, यसरी काम पनि गर्नुपर्छ है। एक पाथी ढेँडो मात्र खाने हो।
ढेँडो खान्छ हामीले।
यिनीहरूको चाहिँ डिजे हान्ने काम हो, मेरो चाहिँ नि चाउमिन उमाल्ने काम हो। पुरा केमा भनेपछि आगोमा। यहाँ चाउमिन अब पानी उम्लिन लाख अनि चाउमिन हालिदिने हो। हो, मेरो काम चाहिँ यहाँ छ यसरी सर यहाँ आगो बाल्ने। आगो बालेपछि फेरि आगोमा पकाउन खाना मजै त हुन्छ, तर यो धुवाले त आँखा पिरो भएर ओहो लास्टै हुन्छ। यस्तो छ। अनि यहाँ चाहिँ चाउमिन छ। दिदीको चाहिँ यहाँ होटल छ नि त, अनि त्यही भएर म चाहिँ यहाँ यिनीहरूको हेल्प गरिदिएको, भाँडा माझ्नु पर्छ भनेर के, भाँडा माझ्नु पर्छ भने चाहिँ मैले चाहिँ यहाँ अब यसो काम गरे जस्तो गर्दैछु साथीहरू। अब म घर जान्छु, अनि घर गएपछि चाहिँ एकछिन एक लट सुत्छु र फेरि बल्ल छोरा लिन आउँछु साथीहरू। सो गाइज, म त यस्तो निदाएछु नि आएर, त्यो ढेँडो खाएको त आमामामामामामा, मेरो पेट त यस्तो भएको, यस्तो भारी भयो कि डेन्जर सुतेको छु। 3:30 भइसक्यो। अब चाहिँ छोरा लिन जान पऱ्यो, लास्टै ढिला भइसक्यो। अब चाहिँ म त कस्तो नबिउजेको कि पछि भ्यानको आवाजले पो यस्तो झस्लाकै हेरेको त 3:30 भइरहेको कि कस्तो निन्द्रा लागेको हो कि मलाई। यो ढेँडो खायो भने यस्तो हुन्छ कि पेट भारी भयो जस्तो, घट्दै नघटे जस्तो भइरहेको। सो अब म चाहिँ मेरो छोरा लिएर आउँछु, फेरि अहिले फेरि स्कुलमा लिन नआउने भन्दै हुन्छ। छोरा लिएर आउँछु है त म चाहिँ। म चाहिँ दिव्यांशलाई खानासाना खुवाएर होमवर्कसोमवर्क गराएर यहाँ सुताइ पनि सकेँ। छोरा चाहिँ सुतिसक्यो। अनि अब म पनि सुत्न सुत्न लागेको। आजको मेरो दिनहरू चाहिँ यसरी नै बित्यो साथीहरू, रमाइलो भयो, ढेँडो सेडो खाइयो, रमाइलो भयो। सो आजको मेरो भ्लग चाहिँ यति नै भयो। म चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। फेरि अर्को भ्लगमा भेटौँला है त।